स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्ने लगत्तै दिएका विभिन्न निर्देशनहरूलाई धेरैजनाले शङ्काको दृष्टिले पनि हेरेका थिए र यो लागू हुन सक्दैन भन्ने तर्क पनि गरिरहेको बेला रवि लामिछानेले दिएको निर्देशनले यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँमा टाइम कार्ड लागू भएको छ। गृहमन्त्री लामिछानेको हातमा के नै त्यस्तो जादुको छडी छ र उनले चाहे अनुरूप वर्षौंदेखि दलहरूले बिगारेको सेवा प्रवाह सुध्रिन सक्छ भन्ने तर्कले यति बेला फेल खाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बिहिबारबाट दैनिक प्रवाह हुने 10वटा सेवामा निश्चित समय अवधि तोकेर सेवा प्रवाहको व्यवस्था मिलाएका छन्। प्रजीय उपाध्यायका अनुसार अब तोकिएका कागजातहरू पूरा गरेर आएका सेवाग्राहीहरूले तोकिएको समयभित्र सेवा लिन पाउने बताएका छन्। उनका अनुसार संस्था नवीकरण 30 मिनटभित्र, नेपाली नागरिकता प्रमाणपत्र र नाबालक परिचय पत्र 1 घण्टाभित्र, राष्ट्रिय परिचय पत्र कार्ड वितरण 30 मिनटभित्र, राहदानी वितरण 15 मिनटभित्र, जिल्ला प्रशासनबाट हुने सिफारिस 1 घण्टा, मुद्दाको पेशी र तारिक 30 मिनट र मुद्दाको फैसला 60 दिनभित्र हुने गरी सेवा प्रवाहमा टाइम कार्ड लागू भएको छ। त्यस्तै शुक्रबार बाहेक कार्यालय खुल्ने समय 5 दिन दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रजियले गुनासो सुन्ने व्यवस्था पनि मिलाइएको बताएका छन्। प्रशासनले 65 वर्ष उमेर नागेका अशक्त बच्चा बोकेका महिलालाई लाइनमा नबसी सेवा पाउने प्रबन्ध पनि सुरु गरेको छ। त्यस्तै 75 वर्षमाथिका वृद्ध वृद्धाहरूलाई प्रशासनले नै सहयोगी खटाएर सेवा प्रदान गर्ने व्यवस्था पनि सुरु गरेको प्रजीय उपाध्यायले बताएका छन्। प्रशासनबाट प्रवाह हुने सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउन 10वटा सेवामा टाइम कार्ड लागू गरेका छौँ। बिहिबारबाट यसलाई कार्यान्वयनमा ल्याएका छौँ, प्रजीय उपाध्यायले बताएका छन्। यसले सेवा लिन घन्टौं लाइनमा बस्नुपर्ने बाध्यतालाई हटाएको छ। अब तोकिएका आवश्यक कागजात लिएर आएका सेवाग्राही कसैले पनि अनावश्यक समय पर्खनु नपर्ने र सोस फोर्स नलाउनु पर्ने बताइएको छ। यसले सेवाग्राहीको समयमा मात्रै बचत गरेको छैन, अनावश्यक रूपमा हुने बिचौलियाको घुसपैठ र चलखेललाई पनि रोक्ने हाम्रो अपेक्षा छ, उनले बताएका छन्। उनले टाइम कार्ड बाहेक यसअघिबाटै केही सेवालाई चुस्त बनाइएको पनि बताएका छन्। पहिले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक 200 जनाको मात्रै समावेश हुने गरेकोमा केही महिना यता त्यसलाई बढाएर 450सम्म पुर्याइएको, राहदानीको बायोमेट्रिक 150 जनाको मात्रै लिने गरिएकोमा अहिले उक्त संख्या दैनिक सरदर 250 रहेको छ। उनले भने बिस्तारै त्यसलाई पनि बढाएर सहज रूपमा सेवा प्रवाह लिने गरी थप सहज बनाउँछौँ। गृहमन्त्री लामिछानेले जनताहरूको सेवा गर्नका लागि आफू सरकारमा आएको भन्दै विभिन्न क्षेत्रहरूमा दिएको कडा निर्देशन यति बेला देशैभरि लागू हुने तर्खरमा रहेको छ। काठमाडौँबाट यो सेवा विस्तार भएको छ। यसलाई नेपाली जनताहरूले निकै उत्साहपूर्वक र खुसियालीपूर्वक लिइरहेका छन्। रवि लामिछानेले अब देशैभरि सबै कार्यालयहरूमा यस्तै सेवालाई तुरुन्तै लागू गर्ने समेत बताएका छन्।
हामी निर्वाचनमा जाँदा हामीले आम नागरिकलाई के के दिन्छु भन्यौँ, ती साझा कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो, जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो। आम नागरिकले सुख पाउन्, आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस्, सरकारी सेवाहरू झन्झटिला नभउन्, सबैको नारा हो। त्यसकारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ। सरकारले त्यही ढङ्गले जुन जुन साझा कार्यक्रममा हामीले राख्छौँ त्यो ढङ्गले त्यसलाई परिपूर्ति गर्ने ठोस योजना अठोट सहित अगाडि हाम्रो सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणका लागि एउटा विशेष कदम चालिनुपर्छ, विशेष पहल हुनुपर्छ भन्ने विषयमा सबैभन्दा बढी जोड रहेको छ। हेल्थ एन्ड एजुकेसन बिलमा हामीले जोड लगाएका छौँ। टाइम कार्ड लगाएर नागरिकलाई सधैँ लाइन लाग्नुपर्ने, दुःख पाउनुपर्ने, धाइरहनुपर्ने अन्त्य गरेर त्यो सेवा प्रवाहलाई चुस्तता बनाउने कुरामा रहेको छ। किसानलाई समयमा मल प्राप्त गर्नको निमित्त एउटा दीर्घकालीन, अल्पकालीन सहित दीर्घकालीन योजनाहरूमा कसरी जोड दिने भन्ने विषयमा छ। युवा स्वरोजगार कार्यक्रमहरू लगाएर स्टार्टअप्सहरूलाई कसरी समावेश गरेर लिएर जाने लगायतका विभिन्न कार्यक्रमहरू छन् र विभिन्न नीतिगत कुराहरू छन्, त्यसलाई ल्याउनु पर्ने कुराहरूलाई हामीले जोड लगाएका छौँ।
मन्जु, तपाईँहरू विभिन्न विचारधाराका हुनुहुन्छ होइन, विभिन्न सोच राख्ने, विभिन्न सिद्धान्त आदर्शमा विश्वास गर्ने पार्टीहरू हुनुहुन्छ।
हजुर,
तपाईँहरूको बिचमा सहमति कुन बिन्दुमा कसरी जुट्ला भन्ने विभिन्न आशंकाको हिसाबले हेर्ने गरिएको छ, कसरी सहमति जुटाउनु
त्यस कारणले नै एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। त्यस कारणले नै यो हामीले अहिले न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याएका हौँ। जति पनि जनमत अनुसारको सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अहिलेको सरकार जनमत अनुसारको सरकार बनेको छ। जनताले जसरी मत दिएका छन् विभिन्न दललाई, विभिन्न राजनीतिक आस्था भएका विभिन्न एजेन्डा भन्दा पनि राजनीतिक दलहरूलाई जसरी मत आम नागरिकले दिएका छन् त्यो मत अनुसारको सरकार बनेको हुनाले न्यूनतम साझा कार्यक्रममा ती मतहरू हामी के का लागि सरकारमा जोटेका छौँ, हाम्रा राजनीतिक आस्थाहरू फरक छन्, हाम्रा विश्वासहरू फरक छन्, हाम्रा आदर्श सिद्धान्तहरूमा कहीँ कतै कसैको मिल्ला कसैको नमिल्ला, अलग अलग छौँ।
सबैको सहभागी?
तर त्यसका बावजुद पनि अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने, सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ। यद्यपि हाम्रा आफ्ना विचारहरू छन्, आफ्ना सिद्धान्तहरू छन्, हरेक राजनीतिक दलको आफ्ना आदर्शलाई बोकेर राजनीतिक दलहरू हिँडेको छ। त्यसका विभेदहरूलाई हामीले एकातिर पन्साएका छौँ र जनमतलाई कदर गरेका छौँ। जनमत कसरी आयो तपाईँ हामी हेरौँ न, जसरी जनमत आयो त्यसरी काम गर्नुपर्ने आवश्यकता आयो। न नयाँ दलका रूपमा हामीले एक्लै सरकार चलाउन सक्यौँ, न सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीले सरकार चलाउन सक्यो, न एमाले बहुमत ल्याउन सक्यो, न नेपाली कङ्ग्रेसले बहुमत ल्याउन सक्यो, न अन्य अहिले सत्तारूढ रहेका र सत्ता बाहिर रहेका दलहरूले ल्याउन सके। त्यसकारणले त्यही जनमत जस्तो छ त्यही जनमतलाई रेस्पेक्ट गर्दै त्यही जनमत अनुसारको सरकार बन्यो र त्यो जनमत अनुसार बनेको सरकारले साझा हाम्रो प्रतिबद्धता के त जिम्मेवारी नै अर्थमन्त्रीज्यूको हो।
जबरजस्ती नगरौँ न अब।
त्यस कारणले जिम्मेवारीभन्दा बाहिर गएर अरू कुराहरू सोध्नु होला नि मलाई।
न्यूनतमको भनिदिनु के भइरहेको।
न्यूनतमको हामी अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः आज बेलुकासम्म सकिन्छ होला, भोलिसम्म सक्ने योजना छ। तैपनि केही छुटपुट छ भने आज बैठक बस्दै हुनुहुन्छ, साथीहरू बस्दै हुनुहुन्छ, हरेक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू हुनुहुन्छ, सबैजना बस्दै हुनुहुन्छ। सम्भवतः हाम्रो अपेक्षा भोलिसम्ममा यो सक्छौँ भन्ने छ। त्यसलाई सार्वजनिक त्यस पछाडि कहिले गर्ने भन्ने निर्णय हुन्छ क्रमशः।
यो क्याबिनेट विस्तार चाहिँ कहिलेसम्म गठन गर्नुहुन्छ त अब?
क्याबिनेट विस्तार यो न्यूनतम साझा कार्यक्रमले नै तय गर्ने हो। पहिला न्यूनतम साझा कार्यक्रम सकौँ, त्यो सकिसकेपछि सम्भवतः विश्वासको मत अगाडि या पछाडि हुन सक्ला, तर न्यूनतम साझा कार्यक्रममा नै हाम्रो प्राथमिकता र जोड भएको हुनाले धेरै जस्तो समय हामी त्यसैमा लगाइरहेका छौँ। किनभने यो आज सक्ने कुरा छ, भोलिसम्म त कम्प्लिट नै भइहाल्छ रिभ्यू गरेर। अब सार्वजनिक भोलि नै गर्छौँ या कुनै समय दिएर गर्छौँ। कालोबजारीले गर्दाखेरि ठुलो हिस्सा पर्यो भनेर एउटा अमाउन्ट नै ठुलो चङ्क देखाउनु भएको छ। त्यो आफैमा मेरो लागि एउटा चुनौतीको विषय पनि छ र त्यो एउटा भोलिको दिनमा हाम्रो कार्यकुशलतामा निर्भर हुने कुराहरू भएको हुनाले ती चिजहरू एकदमै प्राथमिकतामा पर्छन्। निर्धक्क हुनु होला, हिजोको जस्तो अवस्था रहँदैन। किनभने अब सुरक्षा निकायका हाम्रो साथीहरू जुन पूर्वाधारमा जुन मनोबलमा छन् त्यो पूर्वाधार, त्यो मनोबल र त्यो गाइडेन्समा काहीँ न काहीँ कमी छ। अलिकति हामीले इन्करेज गर्न सकेका छैनौँ, अलिकति मोटिभेट गर्न सकेका छैनौँ, अलिकति त्यहाँभित्र पनि चलखेलहरू छ। यी विभिन्न कारणले पोलिटिकल इन्टरफेरेन्स असाध्यै धेरै भएको हुनाले हामीले त्यो पोलिटिकल इन्टरफेरेन्सलाई टलरेट गर्दैनौँ भनेका छौँ। यतिसम्म भनेको छौँ कि सिडिओ साहबहरूलाई हामीले कुनै पनि अपराध नियन्त्रणका कुराहरूमा, कालोबजारी नियन्त्रण गर्ने कुरामा कुनै पनि राजनीतिक दल, अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइका छ, अन्य राजनीतिक दलबाट दबाब प्रभाव आयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ, प्रभाव गर्न पाइँदैन। त्यस्तो रेकर्ड भयो भने कसैले फोन गरेर मेरो मान्छे छुटाइदिए, मेरो सामान छुटाइदिए, मेरो यो गरिदिए भन्ने कुरा आयो भने त्यो मान्छे सहितलाई कारवाही गर्ने कानुनी प्रावधान छ। त्यस कारणले यहाँहरूले पनि सचेत हुनुहोला। म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ सानातिना कुराहरूमा ल एसपी साहब, ल है सिडिओ साहब भनेर भनिन्छ, त्यो कानुनको उल्लङ्घन नहुने हदसम्म एउटा आपसी फ्रेन्डली इन्भाइरोमेन्टमा यहाँहरूलाई एकदमै स्वागत छ, कुनै ठुलो कुरा भएन। तर कानुन उल्लङ्घन हुने, कालोबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ त्यो बाधा अडचन हुने कुराहरूमा यहाँहरूले पनि त्यसमा चासो नराखिदिनु भयो भने अझ यो कार्य सम्पादन गर्न सहयोग हुन्छ। यो पनि मैले यहाँहरूलाई साथमा अनुरोध गरेँ। एउटा व्यापार व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ, राज्यको ढुकुटीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। सो हामी त्यसमा काम गरि नै रहेको छौँ। मैले बारम्बार यहाँ आउनुहुने जति पनि उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूलाई भनिरहेको छु, अगाडि के कस्तो निर्णयहरू भए, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छौँ हामी। तपाईँहरू मन्त्रालय मन्त्रालय, कार्यालय कार्यालय धाउने होइन, तपाईँहरूले मुलुकको राजस्व वृद्धिमा, आफ्नो व्यवसाय वृद्धिमा, सही ढङ्गले व्यवसाय वृद्धि गर्नमा तपाईँहरूले आफ्नो समय त्यहाँ खर्च गर्ने हो। तपाईँहरूको अमूल्य समय मन्त्रालय, कार्यालय, हाकिम, राजनीतिज्ञकोमा गएर खेर फाल्नु पर्दैन। As long as I'm in charge यहाँ पर्दैन, यहाँ चाहिँ पर्दैन।
म पठाउँछु, के पर्यो भन्नुहोस् म पठाउँछु, तपाईँहरू आउनु
हामीले खोजेको त्यही हो नि, हो, हामीले खोजेको नि त्यही हो नि।
त्यही हो, त्यति भयो भने हामीलाई।
पर्दैन। यो तपाईँको काम नै होइन।
होइन।
तपाईँको काम भनेको आफ्नो व्यापार व्यवसाय बढाउने हो, आफू क्रिएटिभ, आफ्नो तपाईँको क्रिएटिभिटी, आफ्नो अमूल्य समय, तपाईँको आफ्नो फ्याक्ट्री, तपाईँको आफ्नो स्टोर के छ तपाईँको अब, अथवा तपाईँको आफ्नो अफिस, तपाईँको आफ्नो ठाउँमा नै लगाउने, तपाईँको व्यवसायमा लगाउने हो। नीतिगत कुराहरूमा समस्या आएका छन्, दूरगामी प्रभाव पार्ने कुराहरू छन्, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामी तपाईँहरूलाई हुने फ्रेन्डली, जसले चाहिँ पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न, राज्यले जति धेरै कमायो स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरेर व्यापार व्यवसायीहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने हो, किनभने त्यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। त्यसले गर्दा राज्यको ढुकुटीमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुपर्छ। ठुलो फोहोर छ होइन, त्यो एउटा अलिकति जम्मा भएर बसेको छ, त्यसलाई क्लिन हुन्जेलसम्म अलिकति समय लाग्ला, त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है। त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहोला। अदर देन that अरू कुनै दायाँ बायाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई।
सही कुरा,
ओन्ली चिज भनेको ल एन्ड अर्डर काम पालना गर्ने हो। अलिकति हामी आयौँ, यसको अर्थ रातारात समाज त चेन्ज हुँदैन, हामी यही समाजका मान्छेहरू हौँ, समाजलाई अलिकति परिवर्तित हुन समय लाग्छ।
त्यो त इम्पोसिबल।
फेरि राज्य कोषको दोहन गर्न पाउनु भनेको सामाजिक प्रतिष्ठा भएको महसुस गर्ने हाम्रो समाज छ।
एक्ज्याक्टली।
एकपल्ट पुलिसलाई गर्नु तपाईँहरूलाई हामीले गरेको के छ र मेरो लाइसेन्स समाइदियो छुटाइदिउ न भने होइन, त्यति जाबो कामको लागि हामीले आफ्नो प्रतिष्ठा दाउमा लगाएका छौँ कि। आइजीलाई फोन जान्छ के को लागि भने मेरो साथीले जान खाएर चाहिँ हिजो गाडी चलायो, आइसाब त्यसलाई छोडिदिनु पर्यो।
मार्पा पऱ्यो।
हेर्नुहोस् त।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।